नमस्ते। अहिले हामी बेल्जियमको क्यासेलो स्थित काजाब्लाङ्कामा छौँ र हाम्रो साथमा हुनुहुन्छ चित्र सुवेदी र त्यसै गरी सुभाष जोशी सन्तोष र उहाँहरू चाहिँ भर्खरै एनआरएन बेल्जियमको अध्यक्षका प्रत्याशी हुनुहुन्छ दुवैजना। यो विषयमा हामी छोटो उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ, एकदम धन्यवाद, ठिक छ।
अनि तपाईँ?
एकदम नमस्ते, एकदम ठिकठाक। तपाईँहरूको सुझाव सल्लाहले।
अनि के छ त आज चाहिँ 8 बजेभित्र उम्मेदवारी दर्ता गरिसक्ने भन्ने डेडलाइन छ, तपाईँहरूले गरिसक्नुभयो?
हामी अहिले उम्मेदवारी दर्ता गरिसकेका छैनौँ, हामी तयारीमा छौँ। यो सहमति गरेर हामी एउटा टिमै सबै साथीहरूलाई समेटेर लिएर जाने र अनि उम्मेदवारी दर्ता गर्ने भन्ने तर्खरमा छौँ।
तपाईँ प्रगतिशील पक्षबाट उम्मेदवारी दिँदै हुनुहुन्छ होइन?
प्रगतिशील भन्दा पनि समग्र रूपमा त्यहाँ सबै साथीहरूलाई समेटेर एउटा समूह भन्दा पनि यो समूह गरेर भन्दा पनि सबै साथीहरूलाई समेटेर हामी प्रजातान्त्रिक प्रगतिशील अरू सबै साथीहरूको संयुक्त रूपमा एउटा टिम निर्माण गरेर आगामी नेतृत्व निर्माण गरेर जाने लक्ष्यमा छौँ।
तर अघिल्लो साल त यहाँ प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष भनेर एकदम मारामार पनि भएको थियो, के यसपालि त्यस्तो अवस्था छ कि छैन?
त्यस्तो अब बाहिर त्यस्तो हल्ला भए पनि हामी दुईजना प्रत्याशी सुभाषजी र म यहीँ छौँ। अब हामी बिच त्यस्तो छैन। हामी भरे भरे अन्तिमसम्म तपाईँहरूलाई हामी समझदारीकै रूपमा एउटा टिम निर्माण गरेर जान्छौँ भन्ने तपाईँहरूलाई हामी विश्वस्त पार्न चाहन्छौँ।
भनेपछि अझै तपाईँहरू छलफलको क्रममा हुनुहुन्छ। यहाँ अध्यक्षका प्रत्याशी दुवै सन्तोष र सन्तोष जोशी प्लस चाहिँ हाम्रो चित्र सुवेदी हुनुहुन्छ। यो प्रश्नमा तपाईँ सन्तोष जोशी के भन्नुहुन्छ?
नमस्कार सम्पूर्ण यो जुन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा यो गैरवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमको सातौँ अधिवेशन उद्घाटन सत्रबाट यहाँहरूलाई हार्दिक नमन शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष चित्रजीले अघि नै तपाईँको प्रश्नमा केही कुराहरू यसमा साझा एजेन्डाहरूमा, साझा विषयहरूमा, हाम्रा साझा उद्देश्यहरूमा साझा अवधारणा बनाएर जानुपर्छ भन्ने कुरामा हाम्रो दुई मत छैन, पक्कै हुनु हुँदैन। अघि नै कुरा राख्नुपर्छ, यो कुन प्रजातन्त्रवादी, लोकतन्त्रवादी अथवा प्रगतिशीलवादी भन्दा पनि एनआरएनवादी हुनुको जरुरत हामीले महसुस गरेका छौँ। तसर्थ पनि हाम्रो उम्मेदवारी, हाम्रो चाहना यसका लागि पनि हो भन्ने हाम्रो विश्वास छ, हाम्रो बुझाइ छ, विश्वास छ। यहाँहरूको सद्भाव, सहयोग, सुझाव, सल्लाहले हामीले जुन कुरामा मनन गरेर यसलाई चाहिँ सार्थक रूपमा पुर्याउन चाहिँ मद्दत मिल्नेछ, प्रेरणा जाग्नेछ भन्ने विश्वास लिएको छ।
भनेपछि निर्वाचनसम्म जाने चाहिँ तपाईँहरूको चाहिँ तयारी छैन, सहमति हुन्छ त्यो बिचमा?
यसमा हाम्रो अधिकतम प्रयत्न भनेको यो चाहिँ अधिवेशनको एउटा चाहिँ नेतृत्व चयन प्रक्रिया पनि रहन्छ। त्यसको लागि हामी स्वाभाविक रूपमा उहाँ पनि एउटा चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक संस्थाहरूमा नेतृत्व गरिसकेर आइसक्नु भएको एउटा अत्यन्तै आत्मीय मित्र हुनुहुन्छ। त्यसै गरी मैले पनि गैरवासी नेपाली सङ्घ लगायत अन्य संस्थाहरूमा पनि नेतृत्व गरेर आइसकेको अवस्थामा हामीले यो समाजलाई रूपान्तरण गर्नलाई, यो समाज एकताबद्ध रूपमा लानलाई गैरवासी नेपाली सङ्घले उठान गरेको विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि हामीले केही हदसम्म नेपालीको प्रत्येक नेपालीलाई को अनुहारमा उज्यालो दिनलाई हामीले सहमतिको अन्तिम समयसम्म पनि हामीले जोड दिन हामीले महसुस गरेका छौँ। तसर्थ पनि हाम्रो साझा प्रयत्न यही नै हुनेछ। यहाँहरूको साथ, समर्थन, सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ।
अलिकति योभन्दा अब निवर्तमान कार्य समितितर्फ जाउँ। अघिल्लो समितिमा बनेको केन्द्रबाट आएको कार्डहरू समेत अहिले घर घरमा नपुगेको, व्यक्तिले नपाएको भन्ने गुनासो सुनिएको छ र ती कार्डहरू कतिपय साथीहरूको पसलमा र व्यक्तिको घरमा रहेको भन्ने छ। तपाईँहरूको अब दुवैजना मध्ये एकजना चाहिँ अध्यक्ष हुँदै हुनुहुन्छ आज बाट सायद, के भन्नुहुन्छ? यो अनियमितता छ, मान्छेको चाहिँ कम्प्लेन छ नि।
यसमा के छ भन्नुहुन्छ भने अघिल्लो पटक केही खालको प्राविधिक रूपमा त्रुटि रहे, कार्ड आएर पनि सम्बन्धित साथीहरूकोमा सम्बन्धित व्यक्तिहरूकोमा पुर्याउन सकिएन। तर यो पटक के छैन, हामीले आइएमएस सिस्टमद्वारा सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अघिल्लो पटक कतिको फोटा थिएन, समस्या थियो, अहिले सम्पूर्ण सिस्टममा चाहिँ आएको भएर यो चाहिँ हामी अनिवार्य रूपमा प्रत्येकको कार्ड अब अहिले अब त्यो ड्युरेसन त चाहियो बल्ल अझै सदस्यताको अद्यावधि भइरहेको छ र हामी यो अहिलेको पटक त्यस्तो अवस्था हुन दिँदैन। यो हामी तपाईँहरूसित प्रति हामी सम्पूर्ण बेल्जियमवासी आदरणीय जनसमुदायहरूप्रति हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु म मेरो तर्फबाट र हाम्रो यो सम्पूर्ण साथीहरूको।
तपाईँ एनआरएनको अध्यक्षमा लड्दै हुनुहुन्छ, उठ्दै हुनुहुन्छ, उठ्नै पर्ने कारण चाहिँ के त?
म उठ्नै पर्ने भन्दा पनि यो के भने म विगत लामो समयदेखि विभिन्न सङ्घ सङ्गठनहरूमा काम गर्दै आएँ र अब मैले नेपाल र नेपालीलाई र यहाँको समुदायलाई नेपालसँग जोड्नका निमित्त पनि अब मेरो चाहना के हो भने त्यहाँ गैर आवासीय नेपाली सङ्घ मार्फत त्यहाँ जोड्न सकिन्छ भन्ने हेतुले अब यो मै हुनुपर्छ भन्ने हिसाब होइन, हामीले टिम निर्माण गरेर जाने हिसाबले मैले आफ्नो चाहना राखेको।
तपाईँ आफूले विजय प्राप्तै गर्नुभएको खण्डमा चाहिँ नेपाली समुदाय जो बेल्जियममा बसोबास गर्नुहुन्छ उहाँहरूको निम्ति चाहिँ के चाहिँ गर्नुहुन्छ तपाईँले?
अब हामीले के गर्ने भनेर मैले त्यत्रो ठुलो विषयलाई मैले उठान गर्दिनँ। हामीले हाम्रो काम भनेको के भने नेपाल र बेल्जियमको समुदाय बिचको जुन कल्चर, जुन सामाजिक, जुन आर्थिक विषयहरू छन् र यी विषयहरूलाई जोड्ने काम हाम्रो मुख्य रहन्छ। र दोस्रो रह्यो अहिले रहेको जुन युवाहरू छ, जो चाहिँ दोस्रो चाहिँ अहिले हाम्रो पहिलो, हामी पहिलो भयौँ, दोस्रो जुन हाम्रो बच्चाहरू छ यिनीहरूलाई नेपाली कल्चर, भाषा, संस्कृति लगायतका विषयहरूमा जोड्ने र आगामी दिनमा उहाँहरूलाई पनि यो मुभमेन्टमा चाहिँ संलग्न गराउनका निमित्त हामी प्रयत्न रहनेछ। मेरो प्रयत्न त्यहाँ रहनेछ।
तपाईँको भनाइ के छ यो सवालमा?
यस सवालमा विशेष त यो निवर्तन कार्य समितिको सदस्य, पञ्जीकृत सदस्यहरूले आफ्नो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको सदस्यता कार्ड को बारेमा घर घर दैलोमा पुऱ्याउन सकेनौँ। त्यसमा म पनि केहीहरूले दोषी छौँ। हामीले त्यसमा अलिकति सावधानीता अपनाउन सकेनौँ। त्यसपछि म चाहिँ सम्पूर्ण पञ्जीकृत सदस्यहरूलाई प्रति माफी माग्न चाहन्छु। यसमा मेरो पनि जिम्मेवारी छ, नेतृत्वको मात्र होइन, कार्य समिति मात्र होइन भने यसै
तपाईँ कार्य समिति सदस्य पनि हुनुहुन्थ्यो होइन?
म यो चाहिँ योभन्दा पहिलाको निर्वाचनमा पनि म र लोकजी हामी चाहिँ अत्यन्तै मिल्ने साथी, हामी यही नेतृत्व तहमा थियौँ। लोकजीले विजय प्राप्त गर्नुभयो, म उपविजेता भएँ। तथापि पनि कहीँ कतै मैले त्यति बेला पनि निर्वाचन समितिले अन्तिम मतगणना रिजल्ट प्रकाशित गर्ने बेला पनि हामीले त्यही कुरा साझा प्रतिबद्धता थियौँ। हाम्रो अभियान नेतृत्वको लागि मैले अघि नै भनेको थिएँ, पद प्रतिष्ठा र प्रतिष्ठाको लागि होइन। त्यति बेला हामी घोषणा तर्फ पनि हामीले पनि केही सहयोग गर्न सकेन होला भन्ने कुरामा म आफूले आफूलाई महसुस गरेको छु। र त्यस पश्चात नै यो अगाडि मैले अघि नै भने जस्तै यो कार्य समितिले जुन निवर्तन हुन गइरहेको कार्य समिति आजबाट लोकजीको नेतृत्वमा कार्य समितिले गरेका सम्पूर्ण राम्रा कार्यहरूको अपनत्वकरण मैले पनि लिन चाहन्छु र केही भुलवश अज्ञानतावश कहीँ कतै कमी कमजोरी नेपाली समुदायको हक हित सम्बोधन गर्ने कुरामा कहीँ कतै नेतृत्व तहले समितिले चाहिँ पुर्याउन नसकेको भए पनि म त्यस कार्य समितिको एउटा सदस्यको हैसियतले यहाँहरू पक्ष क्षमा माग्न चाहन्छु।
यहाँ केही पञ्जीकृत सदस्यहरूको गुनासो पनि सुनियो। अब आजै उद्घाटन सत्र समारोह र आजै बन्द सत्र, त्यो बिचमै केही घन्टाको अन्तरालमै चाहिँ उम्मेदवारी दर्ता गर्नुपर्ने चाहिँ व्यवस्थापन गरिएको छ। पञ्जीकृत सदस्यहरूले भन्नुभएको छ कि यो चाहिँ एकदमै नमिल्ने कुरा हो, प्रक्रिया नमिल्ने कुरा हो, छोटो समय भएको छ भनिराख्नु भएको छ। के छ तपाईँको विचार?
यो प्राविधिक रूपमा त्यस्तो लागेको छ, तर समग्र रूपमा के हो भने यो सहजताको त निमित्त हो, किनभने अधिवेशनमा सबै साथीहरू आउनुहुन्छ, त्यहाँ सहज हुन्छ त्यसलाई।
होइन, छोटो मिठो आफू आफू मिलेर चाहिँ अब बाँडीचुडी लिउँ भन्ने पनि आरोप छ नि तपाईँहरूको।
होइन, त्यो सहजता निमित्त सबै साथीहरूलाई आह्वान गरिएको छ। यो दुई दिन अगाडि चाहिँ यो सम्पूर्ण निर्वाचन प्रक्रियाका उयोहरू बाहिर ल्याउनु भएको छ निर्वाचन समितिले। त्यहाँ केही प्राविधिक रूपमा त्यस्तो देखिएको हुँदाहुँदै पनि के हो भने यो बाँड्ने अथवा हामी मात्रै बस्ने भन्ने हिसाबले होइन, यो सबै साथीहरूलाई समेटेर जो इन्ट्रेस्ट साथीहरू हुनुहुन्छ यहीँ आउनुभएको छ अधिवेशनमा।
होइन, सम्पूर्ण पञ्जीकृत सदस्यहरूलाई चाहिँ खबर नगरिएको, समयमा खबर नगरिएको भन्ने पनि गुनासो छ र उपस्थिति पनि सोचे भन्दा अलि न्यून छ। के छ तपाईँहरूको मिले मात्रै त छैन?
त्यस्तो फिल्ममा त होइन। खास के हो भन्नुहुन्छ भने अब खबर सबैलाई भएको छ, सोसियल मिडिया अब सबै खबर, अब जो साथीहरू अधिवेशन 18 तारिक छ भनिएको छ, हामी अहिले अघिल्लो पटक जस्तो घरमा बसेर फारम भरेको छैन, साथीहरू आफै संलग्न, उहाँहरूको टेलिफोनमा सबै कहाँ एकचोटि घन्टी बजेको छ र उहाँहरूलाई थाहा भएको कुरा छ। त्यो कारणले गर्दा पनि अहिले अघि पनि कुरा उठाउनु भयो, तपाईँ कार्डको विषय पनि अहिले अलिक सहज छ, किन उहाँहरूको घरको एड्रेस छ हामीसँग। अन्तिम पऱ्यो भने हामीले पोस्टद्वारा पनि उहाँहरूलाई पठाउन पनि सक्छौँ भोलि।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले हामी बेल्जियमको क्यासेलो स्थित काजाब्लाङ्कामा छौँ र म केजिन राई युरो नेपाल अनलाइन च्यानलबाट बिदा हुन चाहन्छु र सहयोगी हाम्रो दिल्ली अम्माईलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार।